एभ्रिवान साथीहरू नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला हैन? म नि ठिकै छु साथीहरू। अनि मैले चाहिँ आज हेर्नु होला यी गाउँघरको हरियाली भ्यू देखाइरहेको छु साथीहरू। अनि उहाँ हेर्नु होला साथीहरू, हावा नि चलिरहेको छ अनि एकदम रमाइलो घमाइलो छ, हल्का घाम पनि लागिरहेको छ साथीहरू। म चाहिँ घाँस काट्न बारीमा आएको थिएँ साथीहरू, त्यही भएर। अनि तल ऊ बोजूहरूको घर पनि देखिरहेको छ साथीहरू, उहाँ हेर्नु होला ऊ टक्क हरियाली छ, एकदम रमाइलो छ है साथीहरू। यता चाहिँ यो हाम्रो पुरानो घर हो नि त, अनि हाम्रो घर देखिरहेको छ साथीहरू। यो चाहिँ मेरो घर हो साथीहरू। घर चाहिँ पोहोर बनाएको साथीहरू, तर क्लियर चाहिँ गरेको छैन, बाँकी नै छ। हेर्न सक्नुहुन्छ होला, हरियाली छ भ्यूहरू, गाउँघरतिर कस्तो रमाइलो हुन्छ साथीहरू। अनि यो चाहिँ साथीहरू काँक्रा है, काँक्रा है, यत्रो काँक्रा फलिरहेको छ हाम्रोमा। तपाईँहरूकोतिर कस्तो छ, काँक्रा फल्दैछ कि होइन है? हाम्रोमा चाहिँ दुई तिनवटा काँक्रा फल्दा फल्दै अहिले चाहिँ बोट चाहिँ मर्न लागिसक्यो साथीहरू। काँक्रा देख्न सक्नुहुन्छ, चुचे तिते करेला भन्छ है त्यो हलिँदै गरेको चाहिँ साथीहरू, तिते करेला नि देख्न सक्नुहुन्छ हो। चाहिँ तितो मलाई चाहिँ एकदम मिठो लाग्छ यो तिते करेला। अनि टमाटरको बोटहरू छ साथीहरू, बिरुवाहरू तल घुरेन बारी घरदेखि मुनिबाट गयो चाहिँ हाम्रो टोयलेट हो साथीहरू। अनि टोयलेटबाट म बो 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 निस्किँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। टक्क मलहरू हाम्रो त्यति धेरै छ साथीहरू मल। अनि त्यसपछि टक्क लाएर काकाले चाहिँ घाँस ल्याइसक्नुभयो साथीहरू, एक बारी घाँस लिएर आउनुभयो। अनि त्यसपछि भैँसी चाहिँ हाम्रो सुतिरहेछ अघाएर। काकाले चाहिँ के गर्नु बुहारी, मैले एक बारी घाँस लिएर आएँ भन्दै हुनुहुन्छ। मैले चाहिँ काकालाई जवाब दिँदैछु। फेरि माथि पनि काटिराख्नु भएको छ अरे काकाले घाँस भन्दै हुनुहुन्थ्यो। अनि लिएर आउनु नि त काका भनेर भने, हाम्रो काका चाहिँ एकदम सोझो हुनुहुन्छ नि त, सो त्यही भएर यो चाहिँ हाम्रो भैँसी सुतिरहेछ अघाएर साथीहरू, कत्रो आँखा खोलेर हेरेको क्या मलाई। अब फेरि ल्याउनु घाँस बुहारी भन्दै हुनुहुन्छ। हजुर काका लिएर आउनुहोस् न एक बारी फेरि भने। अनि त्यसपछि यता यता यता, अनि त्यसपछि म हाम्रो यो चाहिँ मल है साथीहरू, दाउराहरू छ। घर त्योतर्फ लागे, घरतर्फ लागे साथीहरू। अनि त्यसपछि भान्सातिर लागे। मेरो भात चाहिँ भात डढ्यो होला भनेर म चाहिँ चलाउन नि लागेँ साथीहरू। भात चलाउँदैछु, भात चाहिँ डढ्न लागिरहेको छ रहेछ साथीहरू। अनि टक्क म चाहिँ चारैतिर यता पनि भ्याउँछु उता पनि भ्याउँछु साथीहरू, अलिअलि यताउता गर्दै। त्यसपछि बिरालो झर्दैछ साथीहरू। बिरालोले चाहिँ मलाई एकदम भोक लाग्यो भनिरहेको छ। अनि त्यसपछि साथीहरू यस्तै त गाउँघरमा खाना चाहिँ मैले रेडी बनाएको छु साथीहरू। अनि अब चाहिँ भातमा पिठो हाल्न लगाएको साथीहरू। त्यहाँ चाहिँ मैले धान सुकाउन लगाएको छु साथीहरू, एक धोक्रो। अनि बिरालोले चाहिँ मलाई म्याउ म्याउ गरिरहेछ साथीहरू, मागिरहेको छ खानेकुरा, भोक लाग्यो भनेर खानेकुराहरू खाना चाहिँ मागिरहेको छ बिरालोले साथीहरू, हेर्नु होला। उहाँ हेर्नु न, ऊ कसरी मागिरहेको छ खानेकुरा मलाई। खाना साथीहरू दही महीसँग मात्र खान्छ खाना नि साथीहरू, अरू सब्जीसँग खाँदैन नि त। हाम्रोमा दही मही भैँसी ब्याएको छैन। उफ, हेर्न सक्नुहुन्छ टक्क साथीहरू। अनि फेरि म भान्सातिर लागेँ। मैले चाहिँ भातमा पिठो लाउन लागेको साथीहरू। टक्क अब भातमा पिठो लगाइदिन्छु। उफ, हेर्नु होला साथीहरू, भातमा पिठो लाउँदैछु म। मलाई मस्काउन चाहिँ आउँदैन नि त,